आजको नेप्से अपडेटमा तपाईहरुलाई स्वागत छ। साथीहरु, आज नेप्से एउटा थोरै अङ्कले बढेको छ। समग्रमा आज एउटा करेक्सन नै देखिन्छ नेप्सेमा। आज एउटा इन्ट्राडे एउटा करेक्सन रहेको छ। एउटा प्रोफिट बुक भएको थियो दिनभरि नै, तर लास्ट आवरमा आएर चाहिँ अलिकति थोरै अङ्कले एउटा मार्केट बढेको छ। यो जुन आजको एउटा जुन क्यान्डलले चाहिँ अलिकति मार्केटमा एउटा सेलिङ प्रेसर आउँछ कि भन्ने हामी बुझ्न सक्छौँ। एउटा ह्याङ्गिङ म्यानको एउटा क्यान्डल बनेको छ। यसले चाहिँ अबको दिनमा चाहिँ अलिक करेक्सन आउँछ कि भन्ने देखिन्छ र एउटा लगातार बढेको छ, एउटा करेक्सन पनि मार्केटले चाहेको छ। त्यसले गर्दाखेरि एउटा इन्ट्राडे करेक्सन हुँदै गइरहेको छ। तैपनि अब एक दुई दिन चाहिँ अलिकति सतर्क भएर हामीले कारोबार गर्नुपर्ने देखिन्छ। भने आजको चाहिँ 2.15 अङ्कले चाहिँ आज बढेको छ, 0.08% बढेको हो भने 2488.09मा चाहिँ क्लोजिङ भएको छ भने आज को भोल्युम चाहिँ 13 अर्ब 14.5 अर्ब आसपासको चाहिँ आज कारोबार रहेको छ। 13.91 चाहिँ आज अर्ब चाहिँ कारोबार रहेको छ। अब भने आज 115वटा स्टकको प्राइस बढेको छ भने 6वटा स्टकको प्राइस घटेको छ र 121वटा स्टकको प्राइस चाहिँ आज, सरी, 15वटा स्टकको प्राइस आज 115वटा स्टकको प्राइस चाहिँ आज बढेको छ भने 6वटा स्टकको प्राइस तटस्थ रहेको छ भने 121वटा स्टकको प्राइस चाहिँ आज घटेको छ। भने आजको टोटल टर्नओभर चाहिँ 3,21,56,747वटा सेयरको चाहिँ आज कारोबार भयो भने आज 1,44,761वटा ट्रान्जेक्सन भए र 304वटा स्क्रिप्टको चाहिँ आज कारोबार भएको छ। अब हामीले इन्भेस्टर सेन्टिमेन्ट हेर्छौँ भने आज विक बेरिस छ इन्भेस्टर सेन्टिमेन्ट र आज अलिकति दिनभरि नै आज करेक्सन भएको थियो मार्केट, तैपनि लास्ट आवरमा अलिकति पोजिटिभ हुन खोजेको छ। अब भने अब आजको हामीले जुन ग्राफमा हेर्छौँ भने चाहिँ आज सुरुमा अलिकति बढेर एउटा करेक्सन आएको थियो, यो 2463सम्म आयो, त्यस पछाडि अलिकति बढेको थियो, फेरि एउटा चाहिँ प्रोफिट बुक भएर यो 2441सम्म आयो र बिस्तारै एउटा अप ट्रेन्डमा गएको थियो र लास्ट आवरमा आएर अलिकति करेक्सन भएर फेरि एउटा बाउन्स ब्याक हुन खोजेको देखिन्छ। यसले चाहिँ अब एउटा इन्ट्राडेमा नै एउटा करेक्सन भएको हामीले बुझ्न सक्छौँ। अब तैपनि एउटा करेक्सन अब कतिसम्मको एउटा हुन्छ त्यसमा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। अब भने अब चाहिँ आज चाहिँ टप गेनर हेर्छौँ भने आज एमकेसिएल, एनएफएस, सिएचएल, बिएचएल, रिधि, समता, पिएचसिएल, केपिसिएल, तमोर र सिकेएचएल चाहिँ आजको टप गेनर रहेको छ। आजको टप लुजरमा जिएमएफबिएस, सिक्लेस, जेएसबी, एलबिबी, एचइआइपी, एमकेजेएल, पिसिबिएल, एमबिएल, एमएलबिएस, बिएलबिएस र समाज चाहिँ आजको टप लुजर रहेको छ। आजको टप टर्नओभरमा HRL, Shivam, KBL, CHDC, HL, HDL, AHPC, SLSL, NRN, NIMB र प्रभु चाहिँ आजको टप टर्नओभर रहेको छ। अनि नेप्से लाइभ टेक्निकल एनालाइसिसमा हेर्छौँ भने अक्सिलेटर बाई देखाएको छ, 5वटा सेल देखाएको छ भने 5वटा बाई देखाएको छ भने समरीले स्ट्रङ बाई देखाएको छ भने ट्रेन्ड फलोइङमा हेर्छौँ भने चाहिँ 11वटाले बाई देखाएको छ, स्ट्रङ बाई नै छ। अब भने अब हामीले सपोर्ट लेभल जुन रेजिस्टेन्स लेभल हेर्छौँ भने चाहिँ रेजिस्टेन्स लेभल R1 2514.5, resistance level R2 2541.03 र रेजिस्टेन्स लेभल R3 चाहिँ 2577.53 र सपोर्ट लेभल S1 2451.59, support level S2 चाहिँ 2415.09 र सपोर्ट लेभल S3 चाहिँ 2388.62 रहेको छ। सेक्टर वाइज हेर्छौँ भने आज बढ्ने सेक्टरमा finance, hydro power, life insurance, manufacture, mutual fund, other sector र ट्रेडिङ सेक्टर बढेको छ भने and banking sector, development bank, hotel, investment, micro finance, non life insurance चाहिँ आज घटेको छ। अब भने आज सबैभन्दा धेरै भने ब्याङ्किङ 1.23% घटेको छ भने अब सबैभन्दा धेरै बढ्नेमा म्यानुफ्याक्चरिङ 2.17% बढेको छ। अब भने हाइड्रो पावर 1.75% बढेको छ। अब हामीले आजको नेप्सेलाई चार्टमा हेर्छौँ भने आज ओपनिङ 2491.17, हाई 2504.53, लो 2441.56, क्लोजिङ चाहिँ 2488.09मा क्लोजिङ भएको छ। 2.15 अङ्कले चाहिँ बढेको छ भने आज हामीले क्यान्डल जुन क्यान्डल चाहिँ एउटा ह्याङ्गिङ म्यान बन्ने छ। यो जुन एउटा अप ट्रेन्डमा गएर ह्याङ्गिङ म्यान बनेको छ, यसले चाहिँ अलिकति अब करेक्सनमा आउन सक्छ।
कि भने हामी बुझ्न सक्छौँ, अलिकति त्यो पनि हुनसक्छ। र एउटा साइकोलोजी चाहिँ अब अलिकति एउटा करेक्सनमा जान सक्छ भने हामीले त्यस्तो खालको साइकोलोजी इन्भेस्टरमा परेको हामीले देख्न सक्छौँ। त्यसले गर्दाखेरि चाहिँ अलिकति करेक्सन पनि भएको छ आज। यसले चाहिँ अलिकति हामीले अब विचार गरेर चाहिँ अलिकति हेर्नुपर्ने हुन्छ मार्केटलाई भने भोल्युम हेर्छौँ भने अब हामीले यसको चाहिँ जुन रेजिस्टेन्स लाइन भनेको 2338तिर रहेको छ भने अब हामीले सपोर्ट लेभल चाहिँ र अथवा त्यसभन्दा तल यो लाइनभन्दा तल झऱ्यो भने चाहिँ हामीले जुन स्टप लस गर्नुपर्ने हुन्छ, त्यो चाहिँ भनेको 2435तिर रहेको छ भने अब यसले चाहिँ कुन उमा आउँछ त्यसमा हामीले त्यही अनुसार हेर्नुपर्ने हुन्छ। र तर यो अहिले चाहिँ अप ट्रेन्डभन्दा माथि नै गएको छ। यसले चाहिँ एउटा कुन रूपमा लिन्छ अब हामीले अलिकति विचार गर्नुपर्ने देखिन्छ भने भोल्युम हेर्छौँ भने भोल्युम चाहिँ हिजोभन्दा अलिक कमाएको छ, तर भोल्युम चाहिँ घटेको छ। आरएसआई हेर्छौँ भने आरएसआई अलिकति साइडवेजमा बस्न खोजेको छ, 88.72 छ, आरएसआई पोजिटिभ नै रहेको छ भने एमएसिडीमा हिस्टोग्राम ग्रिन हिस्टोग्रामै बनेको छ र यो डिस्टेन्स जुन एउटा मुभिङ एभरेजको डिस्टेन्स पनि डिफ्रेन्स नै छ, यो पनि एउटा पोजिटिभ रूपमै हामी लिन सक्छौँ भने अब हामीले यसलाई 1 our time फ्रेममा हेर्छौँ भने 1 our time फ्रेममा हेर्छौँ भने चाहिँ यो सुरुमा अलिकति सेलिङ प्रेसर आएको थियो, रेड क्यान्डलले बनेको थियो छ, त्यसपछि अलिकति पोजिटिभ भएको छ। लास्टमा 3 घन्टा चाहिँ अलिकति पोजिटिभ रहेको देखिन्छ, तर अलिकति साइडवेज रूपमा नै बसेको छ। भोल्युम पनि सुरुमा अलिकति भोल्युम आएको थियो, बिचमा भोल्युम आएन र लास्ट आवरमा भोल्युम हल्का आएको छ भने एभरेज भोल्युम देखिन्छ। आरएसआई 79.97 छ, आरएसआई अलिकति साइडवेजमा देखिन्छ। आरएसआई चाहिँ यसले चाहिँ अलिकति करेक्सन खोजेको कि भन्ने बुझिन्छ भने एमएसिडीमा चाहिँ एउटा हिस्टोग्रामहरू अलिकति करेक्सनमा गएको प्रोफिट भएको जस्तो देखिन्छ र यसले चाहिँ एउटा अलिकति सेल सिग्नल दिन खोजेको जस्तो देखिन्छ, तर दिइसकेको छैन। भोलिको एउटा कारोबारबाट चाहिँ हामीले यसलाई डिसिजन गर्नुपर्ने हुन्छ भने साथीहरू, तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। तपाईँहरूमा फेरि पनि म अर्को नयाँ अपडेटहरू लिएर आइरहनेछु। यतिन्जेलसम्म भिडियो साथ दिनु तपाईँहरूलाई धेरै धेरै।